माननीय सभामुख महोदय, सर्वप्रथम जघन्य अपराधमा ज्यान गुमाउनु भएकी 3 वर्षीय बालिका गरिमा चौधरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, आज म 3 वर्षीय गरिमा चौधरीको अन्यायका लागि यो सदनको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो संविधानले मृत्युदण्ड निषेध गरेको छ। हामी संविधानको मर्मत र मानव अधिकारको सम्मान गर्छौँ। त्यसैले मेरो स्पष्ट माग छ, यस्ता जघन्य अपराधमा दोषी ठहर हुने व्यक्तिलाई मृत्युदण्ड बाहेक संविधानसम्म सबैभन्दा कठोर दण्ड दियोस्। जीवनभर कारागारमा राख्ने, सजायमा अनावश्यक छुट नदिने र राजनीतिक पहुँचबाट उन्मुक्तिको कुनै बाटो नहुने व्यवस्था गरियोस्। कानुन यस्तो कठोर होस् कि अपराध गर्नु अघि अपराधीले पटक पटक होइन, लाखौँ पटक सोचोस्। सम्माननीय सभामुख महोदय, हामी बदला होइन, न्याय मागिरहेका छौँ। हामी संविधान तोड्ने होइन, संविधानभित्रै रहेर अपराधीलाई कठोर त कानुन परिमाण भोगाउन माग गरिरहेका छौँ। अन्त्यमा म यो सदन मार्फत सरकारलाई भन्न चाहन्छु, गरिमाको न्यायका लागि, बालिकाको सुरक्षाका लागि र अपराधीमाथि कठोर कानुनी कारबाहीका लागि सरकार तयार छ भने आज यो सदनबाट हो भन्ने आवाज आउनुपर्छ। किनकि अब प्रश्न एउटी गरिमाको मात्र होइन,